फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ। जयमसिह। आज हाम्रो साथमा हुनुहुन्छ सुरेश वानबुले राईज्यू र उहाँ लेखक हुनुहुन्छ र उहाँ समाजसेवी हुनुहुन्छ र साथसाथै उहाँले विभिन्न घटना र गतिविधिमा आफ्नो अभिव्यक्ति पनि दिँदै आउनु भएको छ। अहिले हालसालै सुशीला कार्कीज्यूलाई नेपालकै पहिलो प्रधानमन्त्री भनेर चयन गर्दै गर्दाखेरि संविधानै तोडिएको कुराहरू पनि छ है, कानुनहरू मिचेको कुरा छ र साथसाथै जो पहिलाको लेखाजोखा हुनुपर्थ्यो उहाँको र उहाँको परिवारको बिचमा त्यो पनि हुन सकिरहेको छैन र अहिले जेनजीले जे जति गरिरहेका छन् यो सही हो कि गलत हो त? आफ्नो अभियान सुरु भइसकेपछि र त्यो एक प्रकारले सफल भएको जस्तो देखिसकेपछि अब जुन निर्णय उहाँहरूले लिइरहनु भएको छ त्यो चाहिँ सही निर्णय भयो कि भएन त, यस सम्बन्धी रहेर हामी छलफल गर्नेछौँ। सर्वप्रथम त हामी स्वागत गरौँ सुरेश वानबुले राईज्यूलाई। हजुर स्वागत छ।
हजुर नमस्ते।
कस्तो लाग्यो यो जेनजीको मुभमेन्ट हजुरलाई?
जेनजीको मुभमेन्ट नेपालमा हुँदै नभएको अचम्मैको विषयवस्तु भयो। संसारमै नभएको परिवर्तन जेनजीले गरे। यो त स्वागतयोग्य विषयवस्तु हो। तर धेरै संरचनाहरू, देशको भौतिक संरचनाहरू, जनधनको क्षति भएकोमा चाहिँ अब दुःख व्यक्त गरेर अब त्यो साध्यै छैन। हुन त एक दिन यो संरचनाहरू बन्छ, धेरै समय लाग्दैन, अब बनाउनु पर्यो भने। तर अब माथिल्ला ओहदामा रहेका व्यक्तिहरूले, व्यक्तित्वहरूले यसलाई एकदम स्वच्छ हृदयले गर्यो भने धेरै समय लाग्दैन।
अब यो जेनजीले गरेको जुन दिनको विरोध प्रदर्शन छ त्यति बेला नै 19 जना मरेको भन्ने कुरा सुन्दै गर्दाखेरि भोलिपल्ट समेत पनि सामाजिक सञ्जाल खोलेको थिएन र भोलिपल्टको बेलुकातिर चाहिँ सामाजिक सञ्जाल खोलेको घटना थियो है। त्यस्ता त्यस्ता कुराहरू थियो र लगभग तेस्रो दिनमा चाहिँ केपी ओली भागेको हुनुपर्छ भन्ने मेरो उयो आकलन होइन। अब सामाजिक सञ्जाललाई लिएर जेनजी लगायत अरू युवाहरू धेरै आक्रोशित भए। अनि तपाईँले भन्दै गर्दाखेरि यो सामाजिक संरचनाहरूमा उहाँहरूले जुन आक्रमण गर्नुभयो त्यो चाहिँ गलत गर्यो भन्नुभयो तपाईँले। साथसाथै के प्राइभेट कम्पनीहरू त्यस्तै गरी भाटभटेनी त हरेक अहिलेको सबैको लक्ष्य नै भाटभटेनी भएको छ। कतिको कान्तिपुर भइरहेको छ भने कतिको अब कसै गाडी देख्यो भने त गाडी पनि जलाइदिने होइन, त्यसपछि कुनै ठुलो राम्रो पसल देख्यो भने त पसल पनि जलाइदिने कुराहरू भइरहेको छ भने केपी ओली निकट रहेका नेताहरूको र मानिसहरूको चाहिँ घरहरू एमालेका जो जति हुन् त्यसलाई चाहिँ जलाउने कामहरू भयो। तपाईँको वरिपरि रहेका तपाईँले चिनेका त्यस्ता केही व्यक्तिहरूको घरहरू जलाउने काम भयो कि भएन?
मैले मेरो नजिकमा त त्यस्तो खासै भएन। मेरो नजिकका मान्छे त्यसरी अब विशेष स्थानमा पनि भएन। तर अब हेर्दै जाँदा घुम्दै जाँदा धेरैजना यति बेला विक्षिप्त छन् हो। धेरै संरचनाहरू, भौतिक संरचनाहरू जस्तै भाटभटेनीले दसौँ हजारजनालाई रोजगार दिएको थियो। अब सुनिन्छ अब कति 4-5 हजारजना त अब बेरोजगार भए। अब यो फेरि हिन्दूहरूको विशेष चाड दसैँको मुखमा यति बेला बेरोजगार हुनु भन्ने एकदमै पीडादायी दुःखदायी विषयवस्तु हो। साँच्चै जेनजी मात्र थिएन त्यो आन्दोलनमा, विशेष त जेनजी उठे, जेनजी सँगसँगै अब अरू अरू अर्को मानसिकता पनि पैदा भयो कि जसको कारण अब ताकी ताकी अब विशेष विशेष जो चाहिँ भ्रष्टाचारमा मुछिएका थिए ती व्यक्तिहरूलाई खोजी खोजी हानेको देखियो कि। अब सर्वोच्च अदालत अब के भन्ने होइन, अब हामीले भन्दा बढी हुन्छ होला, नमिठो पनि हुन्छ, तर अब त्यस्तै भयो। यसमा सिंहदरबार जल्नु भनेको भाटभटेनी जल्नु भनेको, यहाँ त धेरैजना मान्छे रोजीरोटीको लागि व्यस्त थिए नि। प्रशासनका कुरा आफ्नो ठाउँमा छ, रोजीरोटी अर्को ठाउँमा छ। ती शासन प्रशासन अनि व्यवसाय, रोजगार, व्यवसायपछि रोजगार, यी विविध पक्षहरू यति बेला तहस नहस, अब फेरि झट्टै उठ्नलाई त समय लाग्ला।
हजुर, तपाईँले चाहिँ कुलमान घिसिङ चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर आफ्नो स्टेटस अथवा भिडियो पनि बनाउनु भएको थियो, त्यो त भएन।
हो।
अनि अहिले सुशीला कार्की चाहिँ चयन हुनुभएको छ। जेनजीको यो निर्णय गलत भयो कि सही भयो तपाईँहरूसँग?
होइन, जेनजीको आन्दोलन पहिलो कुरा त केपी शर्मा ओलीले आफ्नो अहमता यो सामाजिक सञ्जाल फेसबुक लगायत सामाजिक सञ्जालमा अहमता अति भयो कि अतिमाथि अत्याचार भयो, जसको कारण जेनजी निस्के।
राणाहरूभन्दा पनि शाहहरूभन्दा पनि अत्याचारै गर्यो केपीले।
अत्याचार गर्यो, अत्याचार गर्यो। ठिक छ, म सामाजिक सञ्जाल बन्द गर्यो, तर जेनजी निस्किएको एक घन्टा अगाडि मात्र लु तिमीहरूको सामाजिक सञ्जाल चाहिँ मैले खोलिदिएँ, तिमीहरू आन्दोलनबाट फर्क भनेको भए एक घन्टा होइन 20 मिनट अगाडि मात्र त्यो रिटर्न गरिदिएको भए जेनजीले अब केपी शर्मा ओलीको बालकोट पनि ध्वस्त गर्ने थिएन। अब के शेरबहादुरको बुढा नीलकण्ठको त्यो महल पनि ध्वस्त गर्ने थिएन। अनि उसको हिल्टन होटल पनि, उसको छोराको हिल्टन होटल पनि जलाउने थिएन। अब आरजु देवालाई कुट्ने थिएन। अनि विविध कुराहरू हुन्। तपाईँले गर्नुभएको प्रश्न ठिक हो। मैले कुलमानलाई बनाउनु भन्नुको कारण के त भन्दाखेरि हुन चाहिँ यता हर्क साम्पाङ जेनजीको उसमा आन्दोलनमा सामेल हुन तत्काल आइपुगे। त्यसमा सुशीला कार्की पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि हुनुहुन्थ्यो, देखिन्थ्यो। अब बालेन शाह आउनुपर्ने हो, त्यति देखिएन। अनि बालेन शाहलाई फोकस गर्दै गरेर बालेन शाह निस्कँदै निस्केन। अनि त्यसपछि
अब निस्कँदै निस्किनलाई नै फेरि पहिलो चोइसमा त फेरि त्यसलाई राखेको थियो त, यो बालेनलाई राखेको।
त्यसैले राखेँ, बालेन शाहलाई नै राखेँ। तर बालेन शाह ननिस्कनुमा त्यो भित्र कारणहरू होला, हामी यसो अनुमान मात्र लाउन सक्छौँ, हामी देख्दैनौँ के हो। अनि हर्क साम्पाङ बनाउँछ भनेर चाहिँ अब जेनजीले पनि उत्साह दिइरहेकै हुन्, बोलाएकै हुन्, जेनजीले नै बोलाएर आएका हुन्। अनि जब सुशीला कार्कीलाई नै बनाउने भएपछि चाहिँ मैले पनि भने कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउनु, बालेन र हर्क साम्पाङलाई चाहिँ 84मा 5 वर्ष प्रधानमन्त्रीको लागि स्टक राख्नु। अब अहिले त सर्टेन टाइमको लागि हो नि त, अब 6 महिना, 6 महिनादेखि अब भन्ने गरेको छ, 6-7 महिना, वर्ष दिन जति पनि हुनसक्छ। त्यतिको लागि चाहिँ कुलमान यति बेला खाली छ नि त, रिक्त हुनुहुन्छ नि, अनि कुलमानलाई बनाउनु भन्ने मेरो अभिव्यक्ति, मेरो विचार हो। तर अब कुलमानलाई पनि होइन, अब हर्क साम्पाङलाई पनि होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई शुभकामना। अरू के भन्न सकिन्छ?
गलत के गल्ती भयो यसमा? सुशीला कार्की त्यहाँ हुनुमा केही न केही गलत त छ, प्रक्रिया पनि सही भएन।
हाम्रो विमति सुशीला कार्की प्रधानमन्त्री हुनु भएकोमा होइन। हाम्रो विमति चाहिँ के त भन्दाखेरि हामीले पढ्दै आएको संविधान छ कि संविधानमा पहिलो कुरा चाहिँ यो लेखेको छ, संविधानको 19को 1मा लेखिएको छ, कुनै पनि सञ्चार माध्यम प्रेसहरू श्राव्य दृश्य श्रव्य दृश्य बन्द गरिने छैन जफत गरिने छैन भनिएको छ। पहिलो कुरा चाहिँ केपी शर्मा ओलीले त्यस संविधानलाई उल्लङ्घन गरे, जसको कारण जेनजी बाहिर निस्के, टोडफोड गरे। अनि त्यसपछि अर्को कुरा चाहिँ के त भन्दाखेरि सुशीला कार्की प्रधानमन्त्री कुलमानलाई प्रधानमन्त्री बनाउनु भन्ने विषय चाहिँ के त भन्दाखेरि संविधानको धारा 130, 31, 32ले बताउँछ कि पूर्व प्रधान न्यायाधीशहरू, त्यहाँ पूर्व भनिएको छैन, सर्वोच्चका प्रधान न्यायाधीशहरू अर्को कामको लागि, सरकारी कामको लागि प्रयोग गरिने छैन भनेर लेखेको छ। अनि त्यही विषयलाई चाहिँ लिएर प्रधान न्यायाधीशलाई चाहिँ नबनाउनु भन्ने मेरो विचार हो। अब त्यो मैले भने होइन नि, संविधानमा लेखेको कुरा त हामीले भन्ने हो। भन्दै गरेर अब आखिरमा उहाँ नै हुनुभएको छ।
होइन, उहाँ पनि त त्यो कानुन मिच्नमा, उहाँ पनि संविधान मिच्नमा त माहिर देखियो त। कहिले पहिला पनि त कानुन रूपमा उहाँहरू असफलै भएको हो। उहाँ प्रधान न्यायाधीश हुँदा हुँदै पनि त्यसले धेरै मायने राख्दैन क्या, किनभने उहाँहरूले जुन रेपुटेसन छ लुटेराको रूपमा उहाँहरूको परिवार चिरपरिचित छन्। कानुन दायरामा त उनीहरू आउनुपर्ने, अहिलेसम्म आएका छैन।
त्यो हुनसक्छ। अब उहाँ आफैले भन्नुभएको छ मेरो बाउ त काङ्ग्रेस हो। अनि काङ्ग्रेस यति बेला अब त्यो पहिल्यैदेखि हामी लामो समयदेखि काङ्ग्रेस र एमालेको सत्ता लुछा चुडी चाहिँ हामीले हेर्दै आएको। जब काङ्ग्रेस बीपीको पालामा काङ्ग्रेसले एमालेलाई प्रतिबन्ध लगाएको थियो, राजनीति गर्न प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध लगाइसकेपछि पछि चुनाव भयो। त्यो चुनावमा एमाले जितेपछि अनि त्यसपछि ऊ अब खुल्ला राजनीतिमा आउन थाले एमाले। एमाले जब सत्तामा चढ्छ काङ्ग्रेसले सडकमा गएर आन्दोलन गर्ने, टायर बाल्ने, अनि यो त चलिरहेको विषय। फेरि एमाले पनि के काम के कम, अब काङ्ग्रेसले सिकाएको एमाले अब जब काङ्ग्रेस सत्तामा जान्छ अनि त्यसपछि फेरि एमाले सडकमा जाने त्यो प्रवृत्ति चाहिँ हामी हेर्दा हेर्दा वाक्क दिक्क ब्याक्क भइसकेका मान्छे हो नि त। अनि हो सुशीला कार्की चाहिँ ऊ आफैले भन्नुभएको छ मेरो बाउ चाहिँ काङ्ग्रेस हो। अनि गिर्जाले पठाएको पत्रहरू हामीले कति पढ्यौँ भन्ने कुरा गर्नुभएको छ। त्यो पढ्नु भएकोमा हामी त्यसमा हाम्रो विमति होइन, तर कुरा के त भन्दाखेरि एमाले माथि चढ्यो तानिहाल्ने, संसदमा आन्दोलन, सडकमा आन्दोलन, होइन, विविध किसिमले आन्दोलन चाहिँ एमालेलाई सिकाउने काङ्ग्रेस नै हो। फेरि
हजुर, अहिले आएर के सिकियो भने दुईवटा पाठ केपी ओलीबाट के सिकियो भन्दा केपी ओली जस्तो मान्छे जब शक्तिमा आउँछन् उनीहरू कानुनभन्दा ठुलो हुँदो रहेछन् भन्ने देखियो एउटा नेपालमा है। अब पछिल्लो समयमा जस्तो कोही व्यक्ति केही समूहले आन्दोलनमा सफल भयो भने अनि त्यो व्यक्ति त्यो समूहको मातहतमा रहेका व्यक्तिहरूले पनि आफूलाई कानुनमाथि नै राखेर काम गर्दछन् भन्ने देखियो नि त।
केपी ओलीलाई त्यही देखियो। देखियो।
विधिको शासन त यहाँ देखिएन।
छैन,
प्लस यहाँ के पनि देखिएन भन्दा ब्यालेन्स अफ पावर पनि देखिएन। पावर ब्यालेन्स भन्ने एउटा हुन्छ, त्यो पनि देखिएन। यहाँ त अरू मिडियालाई पनि यहाँ थपथपाइयो र साथसाथै अब अहिले यहाँ अरू तपाईँको चाहिँ रुल अफ the लको साथसाथै अहिले तपाईँको चाहिँ यो ब्यालेन्स अफ पावर नहुनु भएन, क्रस चेक हुन दिएन यसमा है।
देखिएन।
र अहिले अब यो कानुनकै शासनमा नआएर अहिले पनि हामी चाहिँ पोलिटिकल पार्टीकै शासनमा छौँ। अहिले यो यदि सुशीला कार्की पोलिटिकल पार्टीको नभइदा भए सायद यिनलाई प्रधानमन्त्री नबनाउँथ्यो कि भन्ने कुरा छ अहिले। किनभने बालेन पार्टीको होइन, हर्क पार्टीको होइन, गोपी हमाल पार्टीको होइन, होइन।
पार्टीको होइन।
वास्तवमा त बालेन हर्क र सायद कुलमान मध्ये कसैलाई बनाउन सक्थ्यो नि त होइन, तर पनि पार्टीको नभएर चाहिँ नबनाएको भन्ने कुरा चाहिँ यो कतिको सही ठहरिन सक्छ यो?
पार्टीकै नभएको भए तापनि यति बेला चाहिँ कुलमानलाई प्रधानमन्त्री बनाएको भए एकदम सुन्दर हुने थियो कि संविधान मिचिँदैन थियो, सबैले रुचाएको कुलमान थिए। हुनसक्छ कुलमानको पनि केही कमी कमजोरी हुनसक्छ। हर्क साम्पाङलाई बनाएन केही छैन, उसको त मेयर पद छँदैछ। अब बालेन शाहलाई बनाएन, 6 महिनापछि त ऊ त बालेन शाह पनि रित्तै हुन्थ्यो, के होइन अब हर्क पनि रित्तै हुन्थ्यो नि त।
कुलमान हर्क
6 महिना प्रधानमन्त्री हो नि त। अब लम्बियो भने 1 वर्ष होला।
होइन त, 6 महिनामा राम्रो गऱ्यो भने त फेरि हुने भइगयो नि त। अब अहिले यो सुशीलाले यो अन्तरिम उसमा चाहिँ सरकारमा चाहिँ उनले राम्रो गरिरहन् भने फेरि उसलाई नै बनाउने भयो त जनताले त।
भ्रष्टाचार गर्नु हुँदैन, ठुलो कुरा। राम्रो बने
भ्रष्टाचार गर्नु हुँदैन भने भ्रष्ट त भइसक्यो त, कानुनै मिचेपछि सिद्धिएन, सुरुवातै खराब भयो यहाँ।
ठिक छ। अब कानुन मिच्न मिल्दो रहेछ, तर अब भ्रष्टाचार गर्नु मिल्दैन। गर्यो भने
होइन, भ्रष्टाचार नगरे पनि उहाँले अब क्षतिपूर्ति दिन सक्दिनन्। बुवाले गरेको करतुत, श्रीमानले गरेको करतुत, उहाँको पार्टीले गरेको करतुत जुन छ त्यो बापत अहिले नेपाललाई उनीहरूले क्षतिपूर्ति दिन सक्दैनन्। होला एक समय उहाँहरूले 30 लाख लुट्नु भयो होला, ऊ समयमा 10 लाख लुट्नु भयो होला, मेरो तर्क के। अब अहिले त यिनीहरू त अरबपति नै भएका होला नि भित्रभित्र, जब 10 लाख दिन सक्दैन नेपाललाई।
होला नि,
यहाँ त क्षतिपूर्तिको केही पनि देखिँदैन नि त।
देखिँदैन। शेरबहादुरको त्यत्रो घरमा त्यति धेरै रकम पैसा रहेछ, डलर 1500 थियो रहेछ नि,
नेपालको सबभन्दा धनी नेता त शेरबहादुरै देखियो त अन्ततगत्वा।
देखियो। अब हिल्टन होटल है, अब त्यत्रो बङ्गला जलेर यति बेला।
आर्जु देउवाको टाउकोमा टेकेर धेरै सम्पत्ति कमाएछ बुढोले।
आर्जु पनि त्यस्तै हो नि त। अब आर्जुको के अरे विलियम के के छ स्कुल, युलियन्स, त्यो
युलेन्स भनेपछि आर्जु चाहिँ के देखियो भने अब सी क्लासको राणा भएर ए र बीलाई मारेर ऊ पनि ए बन्न खोजेकी रहेछन् भन्ने देखियो, के सुधार देखिएन ऊमा पनि।
देखियो जनतालाई कसरी हुन्छ दमन गर्ने,
उनकै जिजुबाजेले जे गरे त्यही गरे यिनले।
कसरी हुन्छ दमन गर्ने। अनि राजस्व, कर, ट्याक्स, भ्यान के के हुन्छ जनतालाई ठोपर्दै जाने। अब यो एम्बुस नम्बर अब के हुन्छ थाहा छैन, तपाईँको विचारमा के हो मलाई थाहा छैन, तपाईँ भन्नुहोस् त। एम्बुस नम्बर हाम्रो लागि आवश्यक छैन नि।
यो लाजै मर्दो। अहिले त के छ भने पैसा खानको लागि अहिले सरकारी निकायले के के गर्छ कि अहिले मिडियालाई यति दबाएको छ, मिचेको छ है, गर्दा गर्दा केपीले त्यस्तो अन्याय अत्याचार गरे मिडियामाथि।
हो,
त्यो ज्ञानेन्द्र शाहले गरेको भन्दा पनि, राणाहरूले गरेको भन्दा पनि चौपट्टै अन्याय अत्याचार गरे केपीले मिडियालाई।
अत्याचार गर्यो। ज्ञानेन्द्र शाहले त कान्तिपुर गोरखापत्र के केलाई बन्द गरेको थियो। गोरखापत्र सरी होइन कान्तिपुर अन्नपूर्ण विविध मिडियाहरूलाई बन्द गरेको थियो। अब यो त्योभन्दा पनि बिचरा बेरोजगार जनशक्तिको लागि त कान्तिपुर अन्नपूर्ण भन्न ठुलो विषयवस्तु हो नि त।
तर यस्तो यो पनि कान्तिपुर मिडियामा पनि के देखियो भन्दाखेरि यो पनि पछिल्लो समय पार्टीगत भएको देखियो क्या।
हो,
बढी पार्टीको कुरा सहमत हुने, पार्टीलाई उचाल्ने, हाई हाई गर्ने, पार्टीबाट बजेट खाने होइन, अन्नपूर्ण त्यही देखियो, ठुला ठुला मिडियामा त्यही देखियो त।
त्यसैले त त्यही देखियो।
खोइ त जनताको सेवा गर्नुपर्ने, जनताको रिपोर्टिङ गर्न पनि 24 घन्टा पार्टीको रिपोर्ट गरेर बसेका छन्, पार्टीको चाहिँ गलत घटी कमजोरीलाई चाहिँ लुकाएर राखेका छन् होइन, ती सबै भइरहेको छ नि त। यी त पार्टीगत मिडिया हुने नि, फटाहरू छन् यिनीहरू पनि।
त्यो कुरा जेनजीले बुझे, जसको कारण जलाउने जलाइदिए, भड्काउने भड्काइदिए। संसद भवनमा बसेर टाउकोमा ताकेर गोली हान्नुपर्ने थिएन नि, खुट्टामा हाने भए पनि त हुने हो नि, अथवा असुर ग्यास नै प्रशस्त छोडिदिएको भए त्यसरी उग्र भएर जाँदैन थियो होला नि। त्यो अपना गरे, छिटपुट मात्र गरे के, आँसु ग्यास चाहिँ प्रशस्त छोडिदिएको भए उहाँ आँखा बन्द हुन्थे, सास फेर्न गाह्रो हुन्थ्यो, ऊ त पछाडि ब्याक हुन्थ्यो नि त। तर टाकेर छातीमा गोली हाने, टाउकोमा गोली हाने, मर्ने गरी नै गोली हाने, एम्बुलेन्स भनेर गुहार माग्दाखेरि एम्बुलेन्सबाट गोली टाकेर खुत्रुक्कै मान्छे मरेको, अब जेनजीका युवा मरेको हाम्रो आँखाले देखेको छ। त्यसो गर्न नहुने नि त। अब ठिक छ, त्यो गाडीले उसलाई लान सकेन भने सरी म लान सक्दिनँ भन्नु पर्थ्यो नि।
एउटा गुनासो के लाग्यो भन्दाखेरि मैले पनि त्यो आन्दोलन हेर्दै गर्दा टिभीहरूमा, म त काठमाडौँमा थिइनँ, पोखरामा थिएँ। अनि पोखरामा अब 2 दिन जति त्यो घुमासन हुँदाखेरि अब मेरो एउटा केही त्यसो तालिमहरू भएकाले गर्दा केही गर्न सकिनँ, तर झझल्को देखियो। एउटा दुःखको घटना चाहिँ के घट्यो भन्दाखेरि पहिलाका पुस्ताहरू बढी सक्रिय देखिएन है, दुःख लाग्दो कुराहरू। अहिले पनि आश छ पार्टीहरूलाई त्यही पहिलाको पुस्ताले गर्दाखेरि।
अब यो प्रधानमन्त्री बन्यो नि, प्रधानमन्त्री को त भन्न अब काङ्ग्रेसकै देखिएको छ।
पहिलाकै पुस्ता भन्दाको नि पहिलाको पुस्ता निस्क्यो, बुढीमा मर्न लाग्यो बुढीमा गएर।
अब राष्ट्रपति को छ त भन्दाखेरि काङ्ग्रेस नै छ। रामचन्द्र पौडेल त काङ्ग्रेस हो नि, ले नै फेरि देश चलाउँदैछ। तर अब राम्रो गरून्। अब प्रश्न उठ्छ कि रामचन्द्र पौडेलको घरमा पैसा कति छ?
एक समयमा त भिखारी थियो अरे नि, त्यो पनि केही थिएन त्यो समय पनि।
त्यो समयमा थियो होला। अब देखियो नि त, केपी शर्मा ओलीको घरमा जलेको पैसा, शेरबहादुर देउवाको घरमा जलेको पैसा देखेपछि अब जलेपछि अब प्रश्न उठ्छ नि त।
अर्को कुरा चाहिँ रामचन्द्र पौडेलमा के देखिएन भन्दाखेरि अन्य अत्याचार हुँदा पनि चुप्प लाग्ने के यो व्यक्ति चाहिँ, त्यस्तो देखियो है।
हो।
तलब खाने, नेताहरूको कागजातहरूलाई साइन गर्ने, जे गरे पनि गरोस्, अनि चुप्पो लागेर बस्ने पो देखियो त पौडेललाई त।
हो। अब फेरि ऊ त अब धेरै बोल्ने अवस्थामा पनि छैन होइन। जसले जे बोलेपछि त्यसलाई पारित गर्नलाई साइन गर्ने
होइन, पारित नगरे पनि हुन्थ्यो नि त, किन गर्नु पर्यो पारित भने?
हुन्थ्यो, तर उसको कर्तव्य
कस्तो कर्तव्य? सामाजिक सञ्जाल बन्द गर्नु कर्तव्य हुन्छ,
बन्द गर्ने चाहिँ कर्तव्य होइन।
अनि किन साइन गरे त यिनले? यिनको साइन बिना हुन्थ्यो त्यो?
हो, त्यही हो कमजोरी
अनि यिनले पनि त बन्द गरायो त।
गराएको।
अनि सूचना मन्त्रालयले पनि गर्यो यो, जुन आवश्यक थिएन। सूचना मन्त्रालयले, इन्फर्मेसन सेन्टरले समेत यस्तो काम गरेको छ।
उनीहरूले लेखेका संविधान त पढेका थिए होला नि, सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन भन्ने कुरा त पढेका होला, तर बन्द गरे। अब सुशीला कार्की प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने कुरा त थाहा थियो होला नि, उहाँहरूले नै बनाउनु भएको संविधान त। तर हामीले पढ्यौँ, हामीले देख्यौँ र यो कुरा हामीले बतायौँ। त्यति मात्र हामीले बताउने हो, पालन गर्ने नगर्ने पहिले त पालन गर्नुपर्ने उहाँहरूले हो, उहाँले गरेन।
हजुर, एउटा तपाईँलाई अनुभव बताउँछु, सामाजिक सञ्जाल नचल्दाखेरि तपाईँलाई कतिको तनाव भयो?
मलाई त तनाव भयो नि।
अनि तपाईँहरूका उमेरका मान्छेहरू किन नउत्रेको त सडकमा? आखिर यसले त जेनजीलाई मात्र होइन, जेनवाईलाई मात्र होइन, जेन अल्फालाई मात्र होइन, जल्फालाई मात्र होइन नि त यो असर परेको त।
मैले
तपाईँको पुस्तालाई पनि असर पर्दाखेरि तपाईँहरू चाहिँ किन ओर्लिनु भएन त सडकमा? यो हो क्या प्रश्न।
होइन, हामी उर्लो नै परेन नि, जेनजी उर्लेको नै प्रशस्त छ। हामी जेनजीको पछाडि त हामी सपोर्ट
होइन, अझ तपाईँहरू नओर्लेको कारणले गर्दाखेरि अझ पनि आश मराएको छैन, आश मराएको छैन भने नेताहरूको।
हो। जेनजी यसरी उग्र भएपछि त जेनजीलाई होस्, अल्फालाई होस्, होइन कल्फालाई होस्, यो सबैको लागि काफी छ क्या। अब हामी किन उठ्नु पर्यो? हो, मैले त यो विमोचन गरेँ 19 गते 2082 19 गते बिहिबार मैले विमोचन गरेँ इन्द्रेणी सांस्कृतिक केन्द्र कृष्ण कँडेलज्यूको सञ्चालनमा।
त्यो पनि पहिला पहिला त उत्रिन्थ्यो, यसपालि त उत्रेन, त्यो पनि किन हो? त्यो कणेल पनि
अनि मैले यो सो गर्नै सकिनँ। अब 19 गते विमोचन भयो व्याकुल माइला, राष्ट्रगानको रचनाकार व्याकुल माइला को बाहुलीबाट यो विमोचन भयो। यसलाई मैले प्रस्तुत गर्ने अब सो गर्नै सकिनँ। अनि अहिलेसम्म पनि म हिजो त गएन, अस्ति गएँ। अब यो जेनजीको आन्दोलनको कारण म त्यो भित्र छिर्नै सकिनँ। किन त भन्दाखेरि माहौल त्यस्तै छ, जसको कारण मलाई पनि असर परेको छ। मलाई मात्र होइन, सारा देशवासीलाई, जेनजीलाई मात्र होइन, अल्फालाई पनि असर परेको छ। पहिलाका पुस्तालाई, अहिलेको पुस्तालाई, पछिल्ला पुस्ता सबै 3 करोड जनतालाई नै असर परेको छ, मलाई मात्र परेन।
हजुर, तपाईँको किताबको बारेमा के भनेर अन्त गरिदिनुहोस् आजको छलफललाई,
मेरो
अलिक माथि देखाइदिनुहोस् त।
यो केन्द्रबिन्दु यो पुस्तक चाहिँ नाम केन्द्रबिन्दु, तर मेरो कथा रोजगार, तपाईँको कथा रोजगार, समाजको कथा रोजगार, देशको समसामयिक विषयवस्तु मैले यसमा समावेश गरेको छु। यसको मूल्य 620 रुपियाँ छ र संस्थागत 1000 मैले प्रस्तुत गरेको छु। यो मेरो होइन, यो समाजको आर्थिक, सामाजिक, शैक्षिक, अरू के भन्न मिल्छ, राजनीतिक विषयवस्तु मैले यसमा समावेश गरेको छु। किन गरेँ त भन्दाखेरि हामीले लामो समयदेखि राजनीतिक धराशायी हामीले देखिरहेका छौँ, खिचातानी हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। राजनीति सुध्रिनु पर्यो र समाज सुध्रिन्छ। कमरेड प्रचण्डले भन्नुभएको कुरा मलाई पटक्कै मन परेको छैन। के मन परेन त भन्दाखेरि जनता खराब भएकोले खराब अब प्रतिनिधिलाई भोट दिए। जनताले विकल्प पाउनु पर्यो नि, विकल्प थिएन नि त। जसको कारण काङ्ग्रेसलाई लगाऊ भोट, काङ्ग्रेसलाई लगाऊ, एमालेलाई लगाऊ, अनि पछि आयो माओवादी, माओवादीलाई लगाऊ, अनि त्यसपछि बल्ल स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रविको पार्टी आएपछि भ्रष्टाचारका फाइलहरू खुल्न थाले। तर अब काङ्ग्रेस र एमाले यसलाई ढाकछोप गर्न थाले। ढाकछोप जति गरे पनि यो ढाकछोप हुँदै भएन। त्यसैले खबरदार अबको राजनीतिक प्रतिनिधिहरू, मैले अघि नै भने नि, अब यो विषयवस्तुले, यो जेनजीको आन्दोलनले देखाएको छ कि रामचन्द्र पौडेलको घरमा पैसा कति छ, अनि त्यो पैसा समाज र जनताको लागि भोका प्यासी लुला लङ्गडा दृष्टिविहीनहरूको लागि खर्च गर्नुपर्ने कि कुनामा कुहाएर राख्ने। त्यो कुहाएर राख्नुभन्दा त अहिले देख्यो कि त्यो खरबौँ खरब चाहिँ अहिले जलेको छ नि, त्यो कुहेर बस्नुभन्दा चाहिँ त्यो जलेको बेस देखिन्छ। यसो भन्नु मैले मिल्दैन थियो, तर उहाँहरूको प्रवृत्तिले त्यो देखायो। बोगटीजी, तपाईँले मलाई प्रश्न गर्नुभयो, मैले धेर थोर जे जति बोलेँ, यो यति बोल्ने साहस पनि यो अब गणतन्त्रले दियो, यो लोकतन्त्रले दियो। गणतन्त्रात्मक सङ्घीय राज्यका संयन्त्रले दियो। 2072 को संविधानले मलाई यति बोल्न लगायो। अब प्रचण्डको पनि पैसा जलेछ, कति जलेछ भनेका छन्, त्यो कतिको जायज हो थाहा छैन। तर शेरबहादुरको जति चाहिँ अब त्यो धुलो र मैलोहरू पनि त्यो देखिन्छ नि, त्यति चाहिँ जलेको देखिँदैन। र यसो भन्दै गरेर कसैलाई चोट पुग्ला, चोट पुग्ने काम मान्छेले गरेपछि चोट त पुग्ने नै भयो। तर अब चाहिँ राजनीति सुध्रेर गए पनि सबै कुरा सुध्रेर जान्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।